ए, तपाईँ कति सुन्दर तरिकाले नाच्दै हुनुहुन्छ। तपाईँले नाचेको नृत्य त मैले पहिले कहिल्यै पनि देखेको थिइनँ। माफ गर्नुहोस्, तपाईँ कहाँबाट आउनुभएको?
म हिमाली राज्य नेपालबाट आएको हुँ। नेपालमा मुकुण्डो नै धार्मिक र सांस्कृतिक गतिविधिका लागि अपरिहार्य तत्त्व हो।
आहा, रमाइलो हुनुपर्छ। के कस्तो प्रकारको सांस्कृतिक कार्यक्रम हो बताउनुहुन्छ कि?
तपाईँलाई एउटा उदाहरण दिउँ। परम्परागत लाखे नाचमा नर्तकहरूले मुकुण्डो लगाएर प्रदर्शन गर्ने गर्छन्। यी मुखौटाहरूले विभिन्न देवताहरू र पात्रहरूको प्रतिनिधित्व गर्दछन्। नृत्यको माध्यमबाट प्राचीन कथाहरू र किंवदन्तीहरू सुनाउँछन्।
ए, संयोग नै परेछ, मेरो बारेमा पनि त्यस्तै छ। मेरो अद्वितीय रूपले प्राचीन चिनिया सुक्षेत्रका मानिसहरूको सुन्दरताप्रति खोजी र रहस्यमय शक्तिको कल्पनालाई प्रतिबिम्बित गरिएको अनुसन्धानकर्ताहरूले बताएका छन्।
अनि तपाईँ नि?
ए, माफ गर्नुहोस्, मैले त आफ्नो परिचय दिनै बिर्सेछु। मलाई चिनको सानसिङतुई भग्नावशेषबाट पत्ता लगाइएको हो।
आजकल हामी त कला वस्तु बनेका छौँ। काठको, तामाको, माटोको विभिन्न सामग्रीबाट बनाइने मुकुण्डोहरू नेपालको विशेषताको रूपमा विश्वका विभिन्न मुलुकका पर्यटकहरूमाझ निकै लोकप्रिय बनेका छौँ।
हो त नि, सङ्ग्रहालयमा अध्ययन गरिने होस् वा पर्यटकीय दृश्यावलोकन क्षेत्रबाट विश्वका विभिन्न मुलुकमा लगिएको होस्, हामी सबै सांस्कृतिक उत्तराधिकारको विकासका लागि एक किसिमको तरिका हौँ नि।
हजुर, ठिक भन्नुभयो। खेलिरहौँ र नाचिरहौँ। यता आउनुहोस्, म तपाईँलाई एउटा नयाँ चाल सिकाउँछु।